अधिकांश सुकुम्बासी बस्तीका जनताहरू, नागरिकहरू त्रासकै कारण पनि सुकुम्बासी बस्ती खाली गरेका छन्, तर मनभरि दुःख र गुनासोका पीडाहरू पनि बोकेर हिँडेका छन्।
खान्छौँ। अब यो बास उठे पनि सरकारले केही न केही हाम्रो घाँस बास कपासको चाहिँ व्यवस्था तुरुन्तै गरिदिनु पर्यो हजुर। कहाँ बसौँ, बर्खा लाग्ने टाइम भइसक्यो, बालबच्चाहरू छन्। त्यही भएर सरकारप्रति, मिडिया सरहरूप्रति हाम्रो मन ठुलो आशा।
दर्शकवृन्द, यति बेला हामी तिनकुने विशेष गरी गैरी गाउँको सुकुम्बासी बस्ती अगाडि छौँ। यति बेला बानेश्वर क्याम्पस अगाडि छौँ र मेरो पृष्ठभूमिमा यति बेला काठमाडौँ महानगरपालिकाभित्र पर्ने क्षेत्र, जसलाई काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा नेपाल सरकारका वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा यति बेला मेरो पृष्ठभूमिमा देखिएको सुकुम्बासी बस्तीमा यति बेला धमाधम डोजर चलाइराखिएको छ। आजदेखि सुरु भएको डोजर अभियान काठमाडौँको थापाथली र तिनकुनेको गैरी गाउँको सुकुम्बासी बस्तीमा यति बेला डोजर चल्ने अभियान चलिराखेको छ। सरकारले छोटो समयमा बस्ती खाली गर्ने प्रयास गर्यो। हुन त अधिकांश सुकुम्बासी बस्तीका जनताहरू, नागरिकहरू त्रासकै कारण पनि सुकुम्बासी बस्ती खाली गरेका छन्, तर मनभरि दुःख र गुनासोका पीडाहरू पनि बोकेर हिँडेका छन्। यति बेला हामी तिनकुनेको सुकुम्बासी बस्तीमा रहेर यहाँका स्थानीय सुकुम्बासी व्यक्तिहरू र यहाँका स्थानीयहरूसँग हामीले संवादको प्रयास गरेका छौँ। हामीले सरोकारवाला व्यक्तिहरूसँग संवादको प्रयास गरेका छौँ। कसरी अब सुकुम्बासी व्यवस्थापन हुन्छ, सुकुम्बासीहरू अब यहाँ घर भत्काइसके पश्चात कहाँ जाने तयारीमा छन्, आफ्नै घर जमिन समाचार माध्यमहरूमा आए जस्तै तलाका तला घरहरू छन् कि अथवा कतै शरण लाग्न जाँदैछन्, हामी संवादको प्रयासमा छौँ। हामीलाई हेर्दै गर्नुहोला।
तपाईँलाई भन्यो भने मेरो घर पनि यहाँ पर्छ होइन। म चाहिँ एउटा अलिकति के भन्नु।
हजुरको नाम बताइदिनुहोस् न बुवा।
मेरो नाम खड्गबहादुर परियार हो। म
यति बेला घरका सरसामान लिएर सडकमा बसिराख्नु भएको छ, घर भत्कायो सरकारले होइन?
हजुर हजुर, सडकमा बसिरहेको छु। भत्काए हजुर, अब भत्काउनै पर्छ। अब हामीले जबरजस्ती गर्ने कुरो पनि भएन, दुःख सुख गरेर बसेको थियौँ।
हजुर।
हामी पनि काहीँ केही नभएरै आएर बसेको हो, बाध्यताले बसेको हो। यो दुर्गन्धी खोलामा हामीले पनि कति कुरो सङ्घर्ष खपेर, कति दुःख कष्ट खपेर चाहिँ बसेका हो।
कति सालदेखि बस्नु भएको थियो बुवाहरू यो गैरी गाउँको सुकुम्बासी बस्ती आसपासमा? कति सालदेखि?
हामी 2058 सालदेखि बसेको हजुर।
58 सालदेखि, करिब करिब
हजुर, 58 होइन, 56 सालदेखि बसेको, 56 साल वैशाखबाट बसेको हामी।
56 सालदेखि, करिब करिब 25 वर्ष भइसक्यो है।
भयो भयो हजुर।
अब 25 वर्षपछि सरकारले अब तपाईँलाई यहाँबाट हटायो, विस्थापन गर्यो।
हजुर,
कस्तो छ अहिले तपाईँहरूको महसुस? कतिको सुखी दुखी अथवा के छ अहिले तपाईँहरूको भावना?
अब हाम्रो एकमुठी माटो 77 जिल्लाभित्रै छैन है। हामी साह्रै
तपाईँको भ्यालीभन्दा बाहिर पनि जग्गा जमिन छैन काहीँ?
छैन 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 हजुर।
हजुर।
र अब दुःख सुख गरेर बसेको थियौँ हजुर। अब सरकारले उठाउनु भयो, उठाए पनि हामी खुसी नै छौँ। तर हाम्रो घाँस बास कबासको व्यवस्था चाहिँ सरकारले हामीलाई गरिदिनुपर्छ जसरी पनि। हाम्रो कि तिमी दुखी गरिब जनतै होइन भनेर हामीलाई उखालेर फालिदिनु पर्यो। यो देशैभरिका गरिब जनताहरूलाई यो हुनेखानीले गर्दा हामीलाई यहाँसम्म पुर्याएको, हामीलाई बाटाको बास बनाएको हो।
हजुर।
हामी खुसी छौँ। सरकारले हामीलाई हेरी छाड्न पाइँदैन।
भनेपछि तपाईँहरूको पनि बस्तीभित्र जुन हुने खानेहरूको पनि प्रवेश भयो भन्छ नि, घर बनाउने जग्गा अतिक्रमण गर्ने र तपाईँहरूलाई नै भाडामा लगाउने समेत भयो भने तिनीहरूकै कारण तपाईँहरू आज विस्थापित हुनु पर्यो भन्ने तपाईँहरूको बुझाइ हो।
हजुर हजुर, मेरो बुझाइ त्यही हो हजुर।
हजुर। जस्तो कि अब सरकारले तपाईँहरूको निम्ति निकै पहिला नै एउटा अपार्टमेन्ट पनि बनाएको रहेछ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको निम्ति भनेर। अहिले सरकारले उपत्यकाका विभिन्न ठाउँहरूमा घर बस्तीहरू भत्काइराखेको छ, उहाँहरूको भाषामा भन्दा अवैध संरचना भत्काइराखेको छ।
हजुर हजुर हजुर,
अब तपाईँहरू उहाँहरूले लिएर गएको ठाउँमा जान तयार हुनुहुन्छ होइन?
अब सरकारले जहाँ दिनुहुन्छ हामी ती गरेर बाध्यताले बस्नु पर्यो नि हजुर। हाम्रो विकल्प के छ त?
होइन दाजु, हाम्रो विकल्प केही छ त हजुर? त्यस कारणले जहाँ दिनुहुन्छ, तर हामीलाई बच्चाको पढाइ, बाटो घाटो, बत्ती हाम्रो पनि व्यवस्थित केही होस्, अव्यवस्थित नहोस्। हामीलाई पनि कुनै राम्रै ठाउँ, हामी पनि मान्छे नै हौँ, हामी पनि भोटलिस्टकै मान्छे हौँ, नेपालकै नागरिकता भएको मान्छे हौँ हजुर।
हजुर,
हामीलाई राम्रो व्यवस्था सरकारले जहाँ गरिदिनुहुन्छ हामी त्यहीँ जान तयार छौँ।
हुन्छ बुवा, यहाँहरूको आगामी जीवन अझ सफल रहोस्, सुखद रहोस्, शुभकामना छ।
हजुर हजुर, हस्, धन्यवाद।
सर नमस्कार।
हजुर नमस्कार।
अब तपाईँ यति बेला शान्तिनगरको बासिन्दा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर,
तपाईँको टोलमै रहेको यो गैरी गाउँको सुकुम्बासी बस्ती यति बेला धमाधम सरकारले लडाइराखेको छ।
मेरो टोलमा
यस्तो लाग्दैछ कुनै युद्धभूमिमा जस्तो धुवाँ धुलो उड्दैछ। तपाईँकै छेउमा भएको यो बस्ती हट्दै गर्दा कस्तो लागेको छ हजुरलाई अहिले?
एउटा कुरा कस्तो छ भन्नुहुन्छ भने, एउटा हामी त एउटै मिलेरै बस्या नै हो होइन।
हजुर।
त कहिलेकाहीँ उनीहरूले हाम्रो काम पनि गर्थे, हामी उनीहरूलाई काम लाउँथ्यौँ, सबै त्यो ठिकै थियो। तर एउटा कुरा के भनेदेखि हुन त 6-7 दिन म्याद दिएर प्रहरीहरू घुमाएर माइकिङ गराएर चाहिँ गरिदिया भए राम्रो हुन्थ्यो होइन।
तपाईँ आफै सुकुम्बासी चाहिँ होइन नि फेरि है?
म होइन, तर के भने अब झापझुप भयो, कतिले चाहिँ के उठाउनु नि पाएन होला, के के गरे त्यो अब तपाईँहरूलाई
48 घन्टाको समय नै दिएन सरकारले भन्ने धेरै सुकुम्बासी बस्तीका नागरिकहरूमा त्यो आक्रोश पनि देखेँ।
म पनि होइन, म पनि त्यही भन्छु, समय छोटो भयो, कहाँ जान्थे र होइन। हुन त यो तपाईँको पहिला जुन यतापट्टिको बस्ती जुन छ, यिनीहरू चाहिँ सुरुमा 18-20 वर्ष जति चान्चुन भयो होला, अझ बढी पनि भयो कि, दुई चारजना तरकारी व्यापार गर्नलाई भनेर यहाँका वडा अध्यक्षले ल्याएर राखे भनेर हामीले सुने।
हजुर।
अनि त्यसपछि थपिँदै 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 यहाँ गयो। अनि यता यो क्याम्पस पछाडिपट्टि पनि आउँदाखेरि चाहिँ हामीले लगाएर हो है, बाँस गाड्दै बेलुका बेलुका बस्ती बसाले।
ए
अनि यता चाहिँ सकेन, यतातिर चाहिँ। अनि यो पारिपट्टिको चाहिँ तपाईँको माथिबाट त्यो एयरपोर्टको सेनाहरूलाई विस्तार गर्दाखेरि त्यहाँबाट यिनीहरू माथि थिए पारिपट्टिका, त्यहाँबाट यो छेउमा आएर बसे।
हजुर। ए
यिनीहरू चाहिँ धेर भएको छैन, यी चाहिँ पहिलाकै हुन्। यिनीहरू चाहिँ 10-12 वर्ष जति त्यस्तै त्यस्तै भयो होला यो साइडका चाहिँ।
अगाडिपट्टिको। अब यति बेला सरकारले समय पनि नदिकन भत्कायो। एक हिसाबले हेर्ने हो भने उपत्यकामा सुकुम्बासी बस्तीका व्यक्तिहरूको चिल्लीबिल्लीको अवस्था बन्यो। यो समग्रमा धेरैजनाले चाहिँ भावुक भए, धेरैजनाले गजबै भयो, सरकारले गजबै गर्यो भन्छन्। अब तपाईँको विश्लेषण चाहिँ के त? सरकारले सही गर्यो कि गलत गर्यो कि के हो यो?
होइन, एउटा कुरा मेरो कुरा के भने अलि हतारमा भयो, अलि बिस्तारै गरेर मौका दिए भए यी पक्कै पनि जान्थे होइन।
अलिक समय पुगेन कि व्यवस्थापनमा ध्यान दिएन कि?
तर अब यिनका कहाँ छ बस्ने ठाउँ के छ त्यो त हामी चाहिँ मैले तथ्याङ्क छैन, थाहा छैन है।
छैन।
कोही कोहीका होलान्, कोही कोही त अब तपाईँको हामी भूकम्पको घर बनाएर आएका भनेर पनि एउटा दुईवटा साथीहरूलाई मैले भेटेका थिएँ।
हजुर
जम्मैको त मलाई त्यो पनि तथ्याङ्क थाहा छैन। तर अलिकति टाइम दिए भएदेखि चाहिँ हुन्थ्यो। हेस्ट मेक्स वेस्ट भयो, त्यति म बुझ्दछु,
हजुर। सङ्गोलमा कसैलाई न्याय भयो होला, कसैलाई अन्याय पनि भयो होइन अहिलेको अवस्थामा।
अन्याय भयो। तर मैले चाहिँ एकचोटि मैले मेरा चिनजानका साथीहरूलाई, नजिकैका साथीहरूलाई चाहिँ के भनेको थिएँ भने, तपाईँहरू आएर बसिहाल्नुभयो, यो कुनै दिन, त्यसकारण जस्ता ठड्याउनुहोस्, जस्ता ओढ्नुहोस्, त्यही मुनि बस्नुहोस् र केही कमाएको छ भने बरु बाहिर लगानी गर्नुहोस्, कुनै दिन भनेको थिएँ मैले पनि।
हजुर।
किनभने यो त 2 वर्ष अघि नै यहाँ गर्न नसकेका हो है, प्रहरीले साथ दिएन, त्यताबाट उतै फर्क्यो, यो भएको हो।
हो।
तर अब मानवीय दृष्टिकोणले त दुःखै लाग्छ हामीलाई पनि होइन।
हजुर।
अब साँच्चै भन्नुहुन्छ भने यो टोला यहाँबाट हटेर जम्मै गइसक्यो भने सायद यहाँ हिँड्ने मान्छे पनि हुँदैन, त्यत्रो बस्ती छ, सुनसान हुन्छ, रातै स्यालले मार्छ जस्तो हुन्छ, त्यति ठुलो बस्ती छ, हजारौँ हजार मान्छे छन् यहाँ।
सुनसान हुन्छ। छिमेकी गर्ने भयो नि त अब त हजुरहरूको।
छिमेकी घट्ने मात्रै होइन, ए बाबु यसो काम गर्नु पऱ्यो नि भन्दाखेरि त पैसा दिँदा आउँथे नि, त्यो पनि त अब कहाँ पुग्ने हुन्। यो अहिले तपाईँको यो मेरो नातिको बिहा आइराखेको छ, है।
अहिले हजुर।
मेरो जेठो नातिको पनि बिहा उही माध्यमबाट गराएको हो। अब म भन्नुलाई भन्दै थिएँ, ऊ अब कहाँ पुग्छ कहाँ पुग्छ हेर्नुहोस् है मेरो साथी।
हो, तपाईँ त यही बस्तीमा लामो समयदेखि सुकुम्बासी बस्तीको सुरुवातदेखि अहिलेसम्मको साक्षी हुनुहुन्छ।
म 20औं वर्ष भइसक्यो।
यति बेला सामाजिक सञ्जालबाट के के आरोप लगाइन्थ्यो भने कहाँ तिनीहरू सुकुम्बासी हुन् त, हुकुमबासीहरू हुन्, सबैको काठमाडौँमा 4-5वटा घर छ, त्यो त जग्गा कब्जा गर्न आएको भन्ने आरोप लगाउँछन् क्या फेरि।
हो, त्यसमा म पनि सहमत छु। तर त्यो कुनै एउटा निकाय राखेर तपाईँको एउटा यहाँ सानो उनै बनाएर क्या, जजमेन्ट जस्तो बनाएर तिम्रो नागरिकता ल्याऊ भनेर सरकारी माध्यमबाट नागरिकता उसको हेरेर, अनि अब जिल्ला जिल्लामा वडा वडामा एकछिनमा सञ्चार माध्यम हुन्छ नि, यसको बाबुबाजेको केही छ कि छैन हामीलाई रेकर्ड दियो भन्नु पनि सकिँदैन सरकारले, वास्तै सक्यो कोही लाग्दैन।
हजुर, वास्तविक सुकुम्बासी हो कि होइन सरकारले पहिचान गर्ला 2 घन्टा पनि लाग्दैन।
तर अब तरमा धेरै कुराहरू आउँछ है, त्यो गर्नु पर्थ्यो जमिनदारी पनि।
हजुर, सरकारले अहिले त्यो गरेन होइन, सबैलाई सङ्गोलमा जमिनदारै बनाए, कति जग्गा जमिन नभएकाहरूलाई
यिनीहरूले के भन्दै थिए मैले सुने, हामीलाई यो जग्गा चाहिँदैन।
पनि।
हुन त अब सुकुम्बासी थिए कि हुकुमबासी थिए कि म त निधारमा लेख्या पनि छैन होइन, तर यो हामीलाई चाहिँदैन, कतै व्यवस्था गरिदियो भने हामी जान्छौँ भन्थे मलाई।
छैन।
मैले पनि सोध्थेँ कहिलेकाहीँ, तर मैले भने बिना खर्च नगर है, बिना खर्च नगर, अलिअलि कमाएको बाहिर लिएर गएर एक दिन चाहिँ आउँछ यो मेयर।
हजुर।
अब तपाईँको यो बागमती सभ्यतामा परेको यो विश्व सम्पदा सूचीमा परेको बागमती होइन, यसको संरक्षण सरकारले गर्न सकेका छैन, कुराहरू धेरै छन् होइन।
भयो। हजुर हजुर
तर यी साथीहरू गए, अलिकति अब म थेक्न नसक्ने पनि होइन, तर मलाई अलिकति दुःखै लागेको छ। अब फेरि कहाँ भेट हुन्छ कहाँ, यो भाइले अहिले यहाँ देखेर म यहाँ आएको, यो मेरो साथी नै हो है।
हजुर। अहिले त सडकमा हुनुहुन्छ होइन उहाँ त?
अहिले सडकमा छ, सडकमा छ होइन। दुःख लाग्दो कुरा, कहाँ बस्ने कहाँ खाने। अब फेरि उसले भन्यो यी फेरि डेरा भाडा तिरेर स्वास्थ्य पाल्ने अवस्थाका छैनन् यिनीहरू। 8,000 न ठुलो जानलाई त दुईवटा कोठा लिनु पऱ्यो, दुईवटा कोठा लिँदाखेरि तपाईँको 15-16 हजार रुपियाँ तिर्न पऱ्यो।
15-16 हजार परिहाल्छ।
कहाँबाट कमाओस्, कहाँबाट ल्याएर बुढाबुढी पाल्यो। यिनले भए त घरमै गएमा हुन्छ, होइन भने छ भने घरमै जानु, नभए त अलपत्र परे। अवस्था त्यस्तो छ। अब यहीँ जन्म्यो, एउटा छोरो जन्म्यो 30औँ वर्षको भयो, 20औँ वर्षको भइसक्यो, छोरी जन्म्यो 20औँ वर्षको भइसक्यो है। अब उसको तिनीहरूलाई हाम्रै यही हो भन्नेमा परिसकेका ती नानीहरूलाई हामीले यहाँबाट छोड्नुपर्छ भन्ने कुरा उनीहरूलाई ज्ञान छैन होइन।
हजुर, धेरै बालबच्चाको मानसिकतामा गलत प्रभाव पनि पर्यो अहिलेको।
प्रभाव परिसक्यो, किन काठमाडौँको रहनसहनमा हुर्किया छन् होइन, जे गरेर पनि पढाएका छन् तपाईँको। अब एउटा कुरा तपाईँको यहाँ बस्दाखेरि 2 दिन ज्याबल चलायो भने 1500 1500 3000 रुपियाँ आयो, 3000को चामल किन्यो, अलिकति तरकारी किन्यो, अनि त्यहाँ बसिया छ, भाडा तिर्नु परेको छैन, राम्रै थियो नि होइन र। अब त गाह्रो
सरकारले के गर्नुपर्छ, तपाईँको सन्देश के हुन्छ? अब थुप्रै सुकुम्बासी बस्ती अझै सरकारको निशानामा छ, सरकारलाई तपाईँ अब विज्ञ पनि हुनुहुन्छ, उमेरले पनि पाएको, के छ सन्देश बालेन्द्र शाह नेतृत्वको सरकारलाई?
होइन, अझ पनि केही बिग्रिया छैन, अझ पनि यी सबैलाई छानबिन गरेर केही नहुनेलाई गरिदिनु पऱ्यो, के गर्नुपर्ने। अब हुने छ भनेदेखि त हुने भइ भइकन आएर यहाँ बसिया छ भनेदेखि त अब मैले के भन्न सक्छु।
वास्तविक सुकुम्बासीलाई सरकारले व्यवस्थापन गर्नेतर्फ अगाडि बढ्नु पर्यो।
वास्तविक सुकुम्बासीलाई चाहिँ दिनुपर्छ, यस्तो गर्नु चाहिँ हुँदैन। ऊ पनि यिनीहरू पनि जनता हुन् नि, अस्ति त भोट हाले हो नि त, अस्ति त भोट हाले हो नि त होइन।
बालेनलाई भोट हाल्यो।
के के अरे त्यो एउटा भन्छ नि, चुपचाप घन्टी छाप हाले हुन् नि।
हो
तर एक माघले जाडो जाँदैन, होसियार भएर सरकारले काम गर्नुपर्छ। यी जनता हुन् क्या, तपाईँहरूलाई नि माया लाग्छ, हामीलाई नि माया लाग्छ, हामी पनि मानव हृदयका मान्छे, कहाँ सुत्छ त यसले अब अहिले बेला होइन।
हो।
7 दिन अघि 7 10 दिन माइकिङ फुकेर अनि गर्दै अब यत्रो शक्ति छ, सेना छ, प्रहरी छ, पुलिस छ, यो मुला चाहिँ एउटा भाङ्रो भत्काउन निम्ति हेर्नुहोस् यहाँ जम्मै भरि छन्। यस्तै हो देश।
हुन्छ बुवा, धेरै धन्यवाद जानकारी।
धन्यवाद।
बुवा तपाईँले के को कार्ड देखाउँदै हुनुहुन्थ्यो अघि?
हजुर,
के को कार्ड देखाउनु भएको थियो? ए, यो चाहिँ के को कार्ड हो?
यो यहाँ वडा अध्यक्षले दिनुभएको हजुर, यो अहिलेको चुनावभन्दा अगाडिको वडा अध्यक्षले बनाइदिनु भयो।
ए ए पछि तपाईँलाई सुकुम्बासी तथा अव्यवस्थितहरूको विवरण भनेर परिचय पत्र तपाईँलाई दिनुभएको रहेछ, सुकुम्बासीको परिचय पत्र।
अनि यो चाहिँ हजुर, अनि यो मेरो उही रामेछापबाटै रामेछापको वडा अध्यक्षले दिएर पठाएको सिफारिस।
ए ए
हजुर हजुर, यो चाहिँ मेरो बत्तीको यहाँको मिटर मेरै नाममा छ।
समिति सम्पूर्ण वडा समितिको नाममा केही पनि। ए तपाईँको त्यहाँ पनि केही छैन होइन, रामेछापमा होइन?
छैन। हजुर
ए रामेछाप घर भनिएको छ, तर त्यो रामेछाप आफ्नो गृह जिल्लामा केही पनि छैन।
हजुर, छैन छैन।
ए
आफन्तहरू कोही हुनुहुन्न त्यता पनि?
दाजुभाइ खलक छन्, अब दाजुभाइ खलकहरू उतै हुनुहुन्छ, म मात्रै यता।
तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा बुढी छन्, तिनवटा छोरा छन्।
हजुर।
छोराहरू चाहिँ अब यस्तै ज्याला बनीभुतो गरेर आफ्नो परिवार पालेर भिन्न भिन्नै बसेका छन्।
ए
अहिले बुढी, छोरी, नातिहरू, म एकै ठाउँमा छु। अब सम्पूर्ण परिवार चाहिँ हामी
ए अहिले कहाँ जानुभयो? परिवारको अन्य सदस्य कहाँ जानुभयो अहिले चाहिँ? तपाईँको श्रीमतीहरू चाहिँ?
नाति त उयो।
नाति एउटा यो हो, एउटा नाति खोइ कता गयो।
ए
अनि अब यस्तै छ सर, मेरो पुरो परिवार चाहिँ 11जना हो, 11जना छन्।
यो अड्काइदिनु भयो। ए 11 जना। औ अब आज कहाँ जाने, सरकारले कहाँ लाने भनेको छ भन्नाले अब तपाईँहरूलाई कतै न कतै व्यवस्था गर्छु भनेर सरकारले त भनेको छ, भन्न त कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू अब?
हेर्नुहोस्, म अहिले यो सामान लिएर म त्यहाँ आफ्ना आफन्त मान्छेहरू छन्, तपाईँहरूलाई आपत परेर चाहिँ आउनुहोस्, 2-4 दिन बस्नुहोस्, तपाईँहरूको व्यवस्था त्यहाँ नहुन्जेल हामी बस्न दिन्छौँ, आउनुहोस्, ठाउँ छ भनेको छ हजुर।
ए
म त्यहाँ जाँदैछु। मैले नागरिकता बोकै भए म अहिले भर्खरै म नगरपालिका जान्थेँ, नागरिकता बोकेको छैन। अब यसले मात्रै काम दिएन। नागरिकता मेन नागरिकता हो, नागरिकता लिएर जानु पऱ्यो।
तपाईँको नागरिकता चाहिँ कहाँ छ त अहिले?
नागरिकता त्यहाँ मैले आफन्त कहाँ राखेको छु, अब भोलि लिएर जानु पर्ला हजुर।
तपाईँको
सामानहरू त सबै झिक्नु भयो नि सुरक्षित?
हजुर हजुर,
सरकारले त अनि विभिन्न ठाउँमा भन्नाले तपाईँहरूलाई राख्नको लागि भनेर व्यवस्था गरेको छ भनेर होइन, अपार्टमेन्टहरू समाचारमा आइराखेको थियो। तपाईँहरूलाई त्यसो भए यहीँ लान्छु भनेर अहिलेसम्म कसैले भन्नुभएको छैन?
छैन हजुर।
ए अहिले आफन्तकोमै जाने तपाईँहरू?
यहाँका नेताहरूले पनि भनेको छैन। जुन हाम्रो यो टोलका समितिहरू यताउति दाजुभाइहरूले पनि भन्नुभएको छ, नेताज्यूहरूले पनि, सरकारबाट पनि हामीले केही सूचना पाएको छैनौँ सर।
है गाह्रो छ।
केही
तपाईँ आफै चाहिँ के काम गर्नुभएको छ अहिले?
म पहिला सिलाइ काम गर्थेँ, अहिले आँखाको कमजोरीले हात कैँची चलाउँ, कपडा कटिङ गर्दा हात काम छ, त्यही भएर मैले छोडिदिएको छु सर।
भनेपछि परिवार अब झन् धान्न गाह्रो छ है।
अब गाह्रो छ हजुर, गाह्रो
के भन्ने त अब यो सरकारलाई के भन्ने तपाईँले?
हजुर। सरकारलाई अब धन्यवाद दिनै चाहन्छु म, मिडिया सरहरूलाई पनि
हजुर
अब यो बास उठेपछि सरकारले केही न केही हाम्रो घाँस बास कमासको चाहिँ व्यवस्था तुरुन्तै गरिदिनु पऱ्यो हजुर। कहाँ बसौँ, बर्खा लाग्ने टाइम भइसक्यो, बालबच्चाहरू छन्, त्यही भएर सरकारप्रति, मिडिया सरहरूप्रति म ठुलो आशा र भरोसामा छु हजुर।
हुन्छ। के नाम भन्नुभयो दाइ तपाईँले?
मेरो खड्कबहादुर परियार, मेरो जन्मथलो रामेछाप हजुर।
घर कहाँ? रामेछाप कुन ठाउँ?
रामेछाप मेरो गुन्सी
गुल्छी भन्दा अरे।
उहाँलाई वडाबाट पनि त्यहाँ केही छैन, घर जग्गा केही छैन भनेर प्रमाणपत्र दिएको रहेछ।
चाल भदौरी भन्ने थाहा छ बुझ्छु।
हजुर।
महानगरले पनि दिएको छ होइन, काठमाडौँ महानगरपालिकाले पनि तपाईँलाई अव्यवस्थित तथा सुकुम्बासीको।
अँ, हजुर हजुर। कि पहिल्यैदेखि जमिन थलोहरू बेचबिखन गरेर सिद्धाएको कि कस्तो के?
होइन हजुर, अब अहिलेको बाबुबाजेहरू सोझा, अब जग्गा जमिन जोड्न सकेनन्, अलिअलि भएको पनि साहुहरूको ऋण खाइदिएछन्,
अँ अँ,
एक दुई सय ऋण तिर्न छ र
हजुर।
हो, त्यस्तो समस्या धेरैजना छ
साहुहरूले लिलाम गरेर खाइदिएछ
अँ, त्यस्तो
होइन,
गाउँका साहुहरूले।
कुराहरू हो।
त्यो त भइहाल्छ।
एकदम त्यो त त्यो अँ
अब सरकारले जुन ठाउँमा लाँदैछ त्यहीँ गएर बस्नुहुन्छ कि के त?
सरकारले व्यवस्थित गरिदिनु पऱ्यो, कुरो त्यही हो होइन।
हजुर, अब सरकारले जहाँ दिनुहुन्छ
गर्छन्।
त्यही हो।
त्यहीँ बस्ने हो नि हजुर। तर गाउँमा गएर चाहिँ अब यी लालाबाला पाल्नै सकिँदैन हजुर। अब यसो सरकारी स्कुलमा भने नि यहीँ पढाउनु पऱ्यो।
कति बच्चा छन्?
यसो अब ज्याला बनी गरेर पनि यहाँ त अब ज्याला बनी गरेर पनि खान पाइन्छ हजुर। हामी गाउँमा चाहिँ जान सक्दैनौँ। बरु सरकारले नदिए पनि नदिनु होला।
हजुर
हामीलाई यहीँको सुविधा चाहियो, अरूले पाउने सुविधा हामीले पनि पाउनु पर्यो हजुर, होइन?
हो।
हो।
हामी यहीँ बस्न चाहन्छौँ हजुर। काठमाडौँ छोडेर चाहिँ हामी कहीँ पनि जाँदैनौँ
जाने ठाउँमा जानु, कहाँ जानु?
तपाईँको सामान चाहिँ यति मात्रै हो दाइ? यति नै हो?
हजुर। सामान यति नै हो, सामान यति नै हो।